हस्, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ आकाश लिम्बू हो। म चाहिँ यहाँ काठमाडौँ ललितपुर बस्छु।
हजुर, अनि तपाईँको आफ्नो आफ्नो भोगाइहरू अथवा तपाईँको आफ्नो अनुभवहरू बताइदिनुहोस् न।
मेरो अनुभव चाहिँ म जापान 8 वर्ष बसेर आएर अहिले चाहिँ म यहाँ Japanese language all HR holding अनामनगरमा र यहाँ खुवालुङमा जापानिज ल्याङ्ग्वेज प्रशिक्षण गराइरहेको छु।
हजुर, अनि जति पनि छन् नि अहिले यो जापानिजमा भिजामा जाने भिजाहरू, जापानिज भिजाहरू अहिले नेपालमा चाहिँ अलिकति धेरै सम्भव हुने भिजाहरू के के भिजा हुन् त?
अहिले चाहिँ धेरै म्याक्सिमम भनेको चाहिँ नेपालको ब्याचलर जापानको दाइगाकु छ भने वर्किङ भिजामा, डाइरेक्ट वर्किङ भिजामा गर्न मिल्छ। अनि एसएसडब्लु भिजामा चाहिँ जापानिज भाषाको एक्जाम लेखेर पास गरेर र स्किलको पास गरेर एसएसडब्लु भिजा, अनि अर्को एउटा टिआइपिटी ट्रेनिङ भिजा छ। त्यस्तै अरू अरू भिजा, स्टुडेन्ट भिजाहरू पनि छन्। जापान जानलाई चाहिँ धेरै अब भिजाहरूको प्रकार छ, बिजनेस भिजाहरू छ। जापानमा चाहिँ जानलाई चाहिँ धेरै नै प्रोसेसिङ छ जापान जानको लागि चाहिँ, भिजाको लागि चाहिँ।
अहिले यो बजारमा एकदमै धेरै चलेको भिजा जुन छ नि अहिले एसएसडब्ल्यू भिजा, यसमा जानको लागि तपाईँको प्रोसेसिङ प्रक्रियाहरू नेपालबाट चाहिँ के कस्तो छन्, त्यसलाई के गर्नुपर्छ?
यो एसएसडब्लु भिजामा जानको लागि चाहिँ नेपालबाट जेएफटी ल्याङ्ग्वेज भाषा र जेएलपिटी N4 दुईटामा एउटा भाषा उत्तीर्ण गरेपछि अनि एउटा स्किल जुन आफू सेक्टरमा जान लाग्यो हो, खाइवा अब केयर गिभर, कृषि, यो रेस्टुरेन्ट फुड सर्भिसमा जुन आफूलाई जान लागेको स्किल चाहिँ पास गरेपछि, यी दुईटा पास गरेपछि प्रोसेसिङ गर्न सकिन्छ।
यो जति पनि जापानमा अहिले छ नि पछिल्लो समयमा काम पाइँदैन, अलिकति काम पाउन गाह्रो छ, अनि कामहरू गाह्रो छ, कमाइहरू पनि अलिकति त्यस्तो चित्त बुझ्दैन छ, नबुझ्ने छ भन्ने कुराहरू पनि कतिपय आउँछन् नि, यसको बारेमा के छ तपाईँको जिज्ञासा?
यो चाहिँ बिल्कुल फरक हो। जापानमा आफूसँग स्किल छ, भाषा छ भने त्यस्तो काममा कामै नपाएर कामै नपाउने भन्ने चाहिँ छैन। जुन आफूले आफूसँग स्किल र भाषा चाहिँ सबैभन्दा प्रायोरिटीको कुरा हो जहाँ गए पनि। र जापानमा पनि सेम त्यही नै हो, आफूसँग स्किल छ र भाषा छ भने काम पाइँदैन भन्ने चाहिँ छैन।
छैन है।
हजुर,
अहिले तपाईँ बागबजारको कुन इन्स्टिच्युट भन्नुभयो?
म अनामनगरको एचआर होल्डिङ इन्स्टिच्युटमा खुवालुङ।
र ललितपुर चापागाउँदो बाटोको खुवालुङमा तपाईँ अहिले प्रशिक्षण दिँदै हुनुहुन्छ।
हजुर,
अब नयाँ अहिले जुन अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई तपाईँ के भन्नुहुन्छ?
अहिलेको सिचुएसनमा चाहिँ सबैभन्दा राम्रो चाहिँ मलाई चाहिँ एसएसडब्लु भिजाको लागि पढेर प्रिपेरेसन गऱ्यो भने अब सबै अहिले जापानले वर्किङ पनि धेरै डिमान्ड गरिरहेको भएर एसएसडब्लुको लागि प्रिपेरेसन गर्दा चाहिँ सबैभन्दा राम्रो जस्तो लाग्छ मलाई।
राम्रो हुन्छ। जसले चाहिँ यो एसएसडब्ल्यूको लागि पास गरिसकेपछि नजाने भन्ने चान्सेस खासै हुँदैन,
एसएसडब्लु जुन भाषा र स्किल पास गरिसकेपछि चाहिँ भिजा लगभग 99% अहिलेसम्मको रेसियोमा सक्सेस भइरहेछ।
सक्सेस भइराखेको छ।
हजुर,
यसको उमेरको हकमा कति वर्षदेखि कति वर्षकोले पढ्न पाउँछ?
उमेर चाहिँ 18 वर्षदेखि 40 वर्षसम्म भनेर अहिले जापान सरकारले त्यतिकोलाई चाहिँ अहिलेसम्म जापानमा एसएसडब्लु भिजामा लगिरहेछ।
एकचोटि पास भइसकेपछि कति वर्षसम्म यसको हुन्छ टाइम?
यो जेएफटी चाहिँ एकचोटि पास भइसकेपछि, जेएफटी चाहिँ एकचोटि पास भएपछि 10 वर्ष हो र जेएलपिटी पास भइसकेपछि यो चाहिँ आजीवन हो। यो भाषाको प्रमाणपत्रहरू चाहिँ यसको डेट एक्सपायर चाहिँ